नेपाल एरलाइन्स राम्रो गरी चल्यो, मैले पटक पटक भन्ने गरेको छु, नेपालको नागरिक उड्डयन क्षेत्र राम्रो गरी चल्छ। नेपालको नागरिक उड्डयन क्षेत्र राम्रो गरी चल्यो, नेपालको पर्यटन क्षेत्रको विकास हुन्छ। यो जोडिएको विषय हो। नेपाल एरलाइन्स राम्रो छ, हवाई क्षेत्र राम्रो हुन्छ, नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ, नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ, हाम्रो जस्तो विकट भूगोल भएको देशमा पर्यटन क्षेत्र राम्रो गरी चल्छ। यो नेपाल एरलाइन्स राम्रो बनाउन सकेनौँ भने नागरिक उड्डयन क्षेत्रलाई राम्रो बनाउने खालको त्यो वातावरण हामी निर्माण गर्न सक्दैनौँ। त्यो वातावरण निर्माण भएन भने पर्यटन क्षेत्र अगाडि बढ्न सक्दैन। पर्यटन क्षेत्र अगाडि बढेन भने नेपालको प्रमुख आर्थिक अर्थतन्त्रमा योगदान गर्ने क्षेत्रको रूपमा र स्वरोजगारी प्राप्त गर्ने, स्वरोजगारी दिने, रोजगारी दिने क्षेत्रको रूपमा पर्यटनको क्षेत्र छ। त्यसैले यहाँहरू चाहिँ नेपालको अर्थतन्त्र र स्वरोजगारीलाई अगाडि बढाउने अथवा अगाडि नबढाउने भन्ने कुराको मियो ठाउँमा हुनुहुन्छ, न्युक्लियर ठाउँमा हुनुहुन्छ। त्यस कारणले पनि त्यो भूमिका निर्वाह गर्ने कुरामा लाग्नुहुनेछ भन्ने कुरा म आग्रह। मुख्य साधनको रूपमा नेपाल आउन, नेपालबाट जान, नेपालभित्रै विभिन्न ठाउँमा आवत जावत गर्न यसले आफ्नो भूमिकालाई, आफ्नो विश्वासलाई विस्तार गर्न सकोस्, म शुभकामना दिन चाहन्छु। हामी निकै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेका छौँ। देशको अर्थतन्त्र पनि चुनौतीपूर्ण छ। यहाँ पनि जुन किसिमको व्यवस्थापन र आर्थिक सबलता, व्यावसायिक सफलता हामीले प्राप्त गर्न पर्ने हुन्थ्यो, त्यसको चुनौती र अप्ठ्यारोबाट हामी गुज्रिरहेका छौँ। दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा यहाँहरू सबैले ध्यान दिनुहुनेछ, सबैजनाले निष्ठापूर्वक काम गर्नुहुनेछ र योग्यताका साथ काम गर्नुहुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु।
मिलेर हातेमालो गरेर अगाडि बढ्न सक्यो भने निगमको भविष्य उज्जवल छ। तर हामी अनुशासित भएर अगाडि बढ्न सकेनौँ भने निगमको अवस्था अझ जटिल भएर जानेछ। काम गर्न जाँगर देखाउनु पर्यो, अझ अनुशासित हुनु पर्यो भन्दै म निगमका केही कुराहरू राख्न चाहन्छु। र यो हाम्रो वार्षिक उत्सवको सन्दर्भमा हाम्रो सचिवज्यूले एउटा लेखेको कुरा।